बिहानै 6 बजीतिर उठेर अब क्लासतिर जानु पर्यो भनेर क्लासतिर लाग्यो साथीहरू। ढोकासोका लाग्यो, क्लासतिर जानु पर्ला भनेर हिँड्यो साथीहरू। अनि जाँदै थियो, यसो घरको दृश्य पनि देखाइदिइहालेको जाँदा जाँदै। अनि आज फेरि दामी घाम लागेको थियो बिहानै, अनि यसो वरिपरिको यसो हेरौँ न त भनेर टक्क देखायो। त्यसपछि टक्क जाँदै थियो साथीहरू। अनि त्यसपछि गाडी भाडामा पुग्यो साथीहरू। गाडी भनेर चढ्न खोजेको, अर्कैपट्टिको गाडी गएको रहेछ। फेरि लु नि त एकछिन पर्खिदिउँ न त भनेर कुरेँ। ल ल 5 मिनट जति कुरेको। त्यसपछि बल्ल बल्ल कुर्दा कुर्दा बल्ल बल्ल अर्को गाडी आयो। अनि अर्को गाडी आइसकेपछि अब चाहिँ चढ्नु पऱ्यो भनेर अर्को गाडी पनि आयो, चढ्नु पऱ्यो भनेर चढ्यो साथीहरू। दृश्य हो साथीहरू, यो चाहिँ कमान हो नि त। अनि कस्तो राम्रो वेदर रहेछ भनेर झ्यालबाट टक्क भिडियो गरियो। भिडियो गरिसकेपछि अनि यो बाटोको, यो पनि बाटोकै सिनहरू हो साथीहरू। बाटोमा टक्क भिडियो गरियो ओरियो। यो चक्रपथमा चाहिँ फेरि क्या दामी टर्निङ थियो। टक्क यहाँ पनि एउटा गरिदिउँ न त भनेर टक्क यहाँ पनि गरेँ साथीहरू। टक्क अनि स्कुलमा पुगिसकेपछि यो चाहिँ हाम्रो स्कुलको यतापट्टि ड्रइङहरू। अनि साथी चाहिँ टक्क बसिरहेको रहेछ। अनि के छ भन्दै भन्यो, मैले मोबाइल खेलाएर आएको रहेछ उसले। त्यस सेन्से आउनुभयो, सेन्से आइसकेपछि पढ्न थाल्यो साथीहरू। अनि पढिसकेपछि यहाँनिर इन्टरभ्यू लिइरहेको छ साथी, तपाईँहरू नि छोटो क्लिप हेर्न सक्नुहुनेछ है।
インタビュー。
インタビューの
インタビューの時間です。お名前は？
うん、
時間です。日本日本から
から来ました。
仕事は？
上がり前、仕事は何？
仕事は？仕事はコンピューター運転手です。
あ、トヨタ。
トヨタ
トヨタ働いています。
トヨタ会社で行っています。
よろしくお願いします。
あ、
よろしくお願いします。
はい、皆さん、ユタさん。
はい、先生。
アミさん。
त्यसपछि टक्क आएको त साथीहरू। अनि यहाँनिर रोडमा यसो बाटो क्रस गर्नु पऱ्यो भनेर हेऱ्यो भने टक्क क्रस गरियो। क्रस गर्ने बित्तिकै साथीहरू यहाँनिर बस्न आएर फेरि कुर्दा कुर्दा हेऱ्यो भने यो चाहिँ हाम्रो स्कुल हो है, यो चाहिँ स्कुल हो। बस कुर्यो, बल्ल बल्ल बस आयो, बसमा चढ्यो। चढेर टक्क बस्यो साथीहरू। अलिक पर जान पाएको छैन, पानी पर्ला पर्ला जस्तो भयो। यसो हेरेको पानी पर्ला पर्ला जस्तो भयो, आकाश कालो थियो। अनि एकछिनपछि त पानी त छिटाउन थालिहाल्यो अलिअलि गर्दै। अनि हतपत झ्याल लाग्यो, झ्यालबाटै भिडियो बनाएको, पानी ठुलो पर्दैछ साथीहरू। चढेर आयो, घर आइपुग्दा पानी रहला रहला जस्तो लागेको थियो। अनि पानी चाहिँ रहेको रहेनछ, खोला पनि ठुल्ठुलो आइसकेको थियो। त्यसपछि टक्क लाएर साथीहरू गाडी पनि गयो, म पनि आएँ, पानी रहने झाटघाट देखिएन। त्यसपछि टक्क आयो साथीहरू, के गर्नु बिच्दै बिच्दै आयो। अनि टक्क घरको छेउमा आइपुग्यो साथीहरू, पानी हल्का रहिसकेको थियो। यो चाहिँ हाम्रो घरै साथीहरू। टक्क आयो घरमा। आजको लागि यति नै।